हामी झाँक्री बस्ने बेलामा चारै सुर बाँधौँ, चारै दिशा बाँधौँ भनेर फलाक्छौँ। यो चाहिँ बडा आफ्नो सुरक्षाको निम्ति बन्दिलो प्रत्याभूति गरेको, आफ्नो चाहिँ नि जुन घर जुन क्लाइन्ट को सेवा गर्नुपर्ने, सेवा दिनुपर्ने हो, उसको सुरक्षाको निम्ति चारै सुर बाँध्ने, चारै दिशा बाँध्ने कुरा हो। त्यस्तै आज यहाँहरूको बीचमा सङ्घीय गठबन्धन पनि चारै दिशा बाँधेर, चारै सुर बाँधेर उपस्थित भएको छ। यहाँहरूले कुरा बुझ्नुभयो होला। उता फक्ताङलुङ हिमाल ताप्लेजुङमा, जसको नाम पछिबाट कुम्भकर्ण बनाइएको छ, त्यहाँबाट पनि यहाँ सङ्घीय गठबन्धनमा, उहाँ अपी हिमाल दार्चुलामा, त्यहाँबाट पनि यहाँ सङ्घीय गठबन्धनमा, उता दोधारा चाँदनीबाट पनि यहाँ गठबन्धनमा, उता केचना कवल अथवा भद्रपुर मेची नदीदेखि पारी पनि छ हाम्रो भूमि, त्यहाँबाट पनि यो सङ्घीय गठबन्धनमा। अब मधेसमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई छातीमा गोली लाग्यो भने हिमालको आँखाबाट आँसु झर्छ। हिमालले पानीको मूल होइन, रगतको मूल दिन्छ यो देशलाई। अब थरुहटमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई गोली लाग्यो भने खसानले सञ्जीवनी उपलब्ध गराउँछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब लिम्बुवानले अम्ला पसेल्यो भने तमुवान जुरुक्कै उठ्छ। अब मगरातले आह्वान गर्यो भने किराँत सशक्त भएर आउँछ। हामीले यसरी चारै सुर बाँधेका छौँ, चारै दिशा बाँधेका छौँ सङ्घीय गठबन्धनका माध्यमबाट। यहाँहरूलाई थाहा छ, अङ्ग्रेजीमा एउटा उखान छ, "Well planned is half done." राम्रो योसँगले योजना बनाउनु भनेको आधी काम फत्ते गर्नु। हामीले यो सङ्घीय गठबन्धनमा यसरी चार सुर बाँधेका छौँ, यसरी चार दिशा बाँधेका छौँ कि वास्तवमा उत्पीडितहरूको मुक्तिको, न्यायको, समानताको लडाईँमा आधी सफलता हामीले प्राप्त गरिसकेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यही सन्देश लिएर यो तमुवानको भूमिमा आएका छौँ। पृथ्वीनारायण शाहको चर्चा धेरै चल्यो। पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई एउटा ठुलो राज्यको रूपमा विस्तार गर्ने, एउटा ठुलो साम्राज्यको सम्राट बन्ने आफ्नो मुरादलाई पुरा गर्नका निम्ति मगरहरूको, गुरुङहरूको र खसहरूको ठुलो योगदान प्राप्त गरेका थिए, ठुलो सहयोग प्राप्त गरेका थिए, ठुलो बहादुरी प्राप्त गरेका थिए। त्यो बहादुरीका कारणबाट मात्रै पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका र पूर्वमा किराँत लिम्बुवान सर गर्न सकेको स्थिति हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज त्यो राज्य विस्तारमा सशक्त भूमिका खेलेका यी बहादुर जातिहरू यही राज्यभित्र आफ्नो पहिचान हराएर लड्नु परिराखेको छ, पहिचानको निम्ति सङ्घर्षमा उठ्नु परिराखेको छ। स्थिति यस्तो छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा अनन्य मित्र कुमारजीले पहिचानको साह्रै मिठो, आकर्षक, सुन्दर व्याख्या यहाँहरूलाई दिइसक्नु भएको छ। पहिचान वास्तवमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। हामीले हाम्रो पहिचान यी सिंहदरबारका उच्च जातीय अहंकार र संकीर्ण विचार बोकेका शासकहरूसँग मागिरहेको होइन। यो इतिहासमा थियो, वर्तमानमा छ र यो भविष्यमा पनि रहन्छ। सवाल के मात्रै हो भने हाम्रो पहिचानलाई संवैधानिक मान्यता प्राप्त हुन पर्यो। अब हाम्रो माटोको परिभाषा संविधानमा हुन पर्यो। सवाल यो। अघि नै कुमारजीले भनिसक्नुभयो, संविधानमा लिम्बुवान छ कि छैन, संविधानमा तमुवान छ कि छैन, संविधानमा किराँत वा मगरात छ कि छैन, तामसालिङ नेवा वा शेर्पा छ कि छैन, मधेस थरुहट वा खसान छ कि छैन, अथवा समाजमा दलित भनेर अपमान गरिएका, उत्पीडनमा राखिएका शिल्पीहरू जो सिप कला गर्दछन्, शिल्पीहरूको उनीहरूको पहिचान छ कि छैन वा त्यसलाई विकृत गरिएको छ, यो चिजलाई हामी संवैधानिक आकार दिन चाहन्छौँ, हाम्रो रोजाइको आकार दिन चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पहिचान, मेरो पहिचान के हो भन्ने कुरा तोक्न पाउनु, रोज्न पाउनु मेरो नैसर्गिक अधिकार। कुनै समुदायको पहिचान के हो त्यो छान्न पाउनु त्यो समुदायको नैसर्गिक अधिकार, जन्मसिद्ध अधिकार हो। म भन्छु सर्वोपरि अधिकार हो, सर्वोच्च अधिकार हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तर यहाँ खस जातिले आफ्नो ऐतिहासिक पहिचान खस जाति हो, यसलाई अन्यथा गर्न पाइन्न भनेर आवाज उठाइरहेको छ। संविधानमा लेखियो खस आर्य। एउटा त खस जातिको पहिचानलाई विकृत बनाएर खस आर्य लेखियो, त्यसैमा विरोध छ। अर्को त्यो खस आर्यको परिभाषा कसरी गरियो भन्दाखेरि ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी। ल हेर्नुहोस्, अब ब्राह्मण त हेर्नुहोस्, शास्त्रीय हिसाबले हेर्नुहुन्छ भने ब्रह्म ज्ञान भएका मान्छे ब्राह्मण। इलाममा जन्मिएका काले राई पनि ब्राह्मण थिए। हिजो अस्ति भर्खर बित्नुभयो। ठुल्ठुला पण्डितहरूले गोडैमा ढोक्दथे, जनै धारण गरेका थिए। किराँत कुलमा जन्मिए पनि, राईको छोरो भए पनि ब्रह्मज्ञान प्राप्त गरेको हुनाले, स्वामी प्रपन्नाचार्य भइसकेका हुनाले, शास्त्रार्थ विशारद भएको हुनाले ब्राह्मण थिए। क्षत्रिय, क्षेत्रम रक्षयते इति क्षत्रिय, जसले क्षेत्रको रक्षा गर्छ त्यो क्षत्रिय हो। अथवा सेनाको काम जसले गर्छ, युद्धको काम जसले गर्छ, राज्यको काम जसले गर्छ त्यो क्षत्रिय हो। अब मनुस्मृतिको परिभाषालाई हेर्नुहुन्छ भने यो किराँती पनि क्षत्रिय हो। मनुस्मृति मान्ने, पढ्ने, जान्ने यहाँ धेरै हुनुहुन्छ होला। म किराँतीको छोरा हुँ, म पनि क्षत्रिय हुँ। क्षत्रिय हाम्रो अध्यक्षज्यू उपेन्द्र यादव, उहाँ पनि क्षत्रिय हो। क्षत्रियहरू मधेसमा पनि छन्, पहाडमा पनि छन्, जनजातिभित्र पनि छन्, नेवारभित्र पनि छन्, ब्राह्मणहरू पनि छन्।
अनि दशनामी गिरी, पुरी, भारती, वन, सरस्वती, तीर्थ, आश्रम, अरण्य, हैन, यी सागर, पर्वत आदि गरिएका दशनामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू पहाडमा पनि हुनुहुन्छ, मधेसमा पनि हुनुहुन्छ। अब कसलाई भन्न खोज्या हो हैन? मधेसी पहिचानमा मधेसका बासिन्दाहरू उठ्न खोजिरहेका छन्, एउटा नयाँ पहिचान स्थापित गर्न खोजिरहेका छन्, नयाँ पहिचान रोजिरहेका छन्। अब उनलाई पनि खसारे नै बनाइदिया हो कि? यस्तो वाहियात, गलत, र यसैलाई भन्न सकिन्छ नस्लवादी। आफ्नो चाहिँ पहिचान संविधानमा परिभाषित गर्नुपर्ने, खस आर्य भनेको ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी गलतै सही लेख्नुपर्ने। अनि आदिवासी जनजाति भनेको के हो? संविधानले चिन्न हुँदैन? आदिवासी जनजाति भनेको लिम्बू हो, राई हो, सुनुवार हो, मगर हो, गुरुङ हो, तामाङ हो, नेवार हो, थारू हो, थकाली हो भनेर त्यहाँ लेख्न चाहिँ नहुने संविधानमा। अनि मधेसी भनेको यादव हो, ठाकुर हो, अथवा चाहिँ के भन्दाखेरि हैन तपाईँलाई सिंह हो, राजपूत हो, अथवा तपाईँको चाहिँ शाह हो, तेली हो, त्यो चाहिँ लेख्न नहुने। यही हो, आफ्नो जातिलाई संवैधानिक पहिचान दिने, अरूको पहिचान मेटाउने, यही हो नस्लवाद हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै कारण खसले म खस जातिको रूपमा मेरो पहिचान स्थापित गरियो, मेरो आफ्नो संस्कृति छ मष्ट पूजाको संस्कृति, मेरो आफ्नो भाषा छ खस भाषा, मेरो आफ्नो भूमि छ खसान भनेर भनिरहेको छ। होइन, तँ पनि खस आर्य, म पनि खस आर्य भनेको छ, तपाईँ जबरजस्ती खस आर्यको पहिचान चाहिँ जोडिदिएको छ। यसरी मान्छेहरूलाई अथवा जातिहरूलाई बल मिच्याइपूर्वक त्यो जातिवादी सोचले, नस्लवादी सोचले यो संविधान अन्तर्गत जबरजस्ती गर्न खोजिराखेको छ। अर्को त्यस्तै कुरा म यहाँहरूलाई राख्न चाहन्छु। पञ्चायतकालका कुनै पनि संरचना एकात्मकवादी सोच, एक भाषा, एक भेष, एक जाति वाला सोचबाट निर्देशित गरेर बनाइएका थिए। ती कुनै पनि संघीयताका मान्यताबाट निर्देशित थिएन, त्यसकारण ती अवैज्ञानिक थिए। चाहे चाहिँ नि 5वटा क्षेत्र भन्नुहोस्, चाहे चाहिँ तपाईँलाई 75वटा जिल्ला भन्नुहोस्, ती बिल्कुल वैज्ञानिक आधारमा निर्माण गरिएका थिएन। यस्तो अवैज्ञानिक क्षेत्रहरूलाई समेत पनि सुदूरपश्चिममा कसरी उरालियो भने अखण्ड सुदूरपश्चिम भनियो। त्यहाँ थरुहटको भूमिलाई खण्डित गरिएको पीडालाई बुझ्न इन्कार गरियो। थरुहटको भूमिलाई खण्ड गरेर अखण्ड सुदूरपश्चिमको नारा उराल्नेहरू आफ्नो वर्चस्व कायम गर्ने गरी अखण्ड सुदूरपश्चिम भन्नेहरू संविधान लेख्ने बेलामा मगरातलाई 3 खण्ड पार्न उद्यत भए। मगरातलाई 3 टुक्रा बनाउन उद्यत भए। हेर्नुहोस्, कहाँनिर छ जातिवाद, कहाँनिर छ पक्षपात, कहाँनिर छ आदिवासी जनजातिको विरुद्धमा, मधेसीको विरुद्धमा, खसको विरुद्धमा चिन्तनहरू, सोचहरू, व्यवहारहरू कहाँ छ? आफ्नो प्रदेश अखण्ड राख्नुपर्छ भनेर त्यत्रो कराउनेहरूले मगरात 3 खण्डमा बाँडिँदाखेरिको पीडा बोध गर्न सकेन, महसुस गर्न चाहेनन्, त्यसलाई स्वीकार गर्न चाहेन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस प्रकारले संविधान जारी गर्ने नेताहरू, ती पार्टीका निर्णायक नेताहरू बिल्कुल अविवेकी, बिल्कुल उच्च जातीय अहंकारबाट ग्रसित संकीर्ण सोचका प्रवक्ता बने। मैले भन्ने गरेको छु, उनीहरू सम्पूर्ण नेपालीका नेता हुन सकेनन्, उनीहरू न्यायाधीश हुन सकेनन्, बल्कि आफ्नो जातीय स्वार्थको, जातीय स्वार्थ पनि भन्दिनँ म, त्यो निजी स्वार्थको वकिल बने।
स्वार्थको वकालत मात्र गर्न सके उनीहरूले, सम्पूर्ण नेपालीहरूको भावना बोक्न सकेन। यसकारण संघीय गठबन्धन आन्दोलनमा उठ्न परिराखेको छ। यो आन्दोलन अलिकन लामो जान सक्छ। 2073 साल जेठको 15 गते प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूलाई ज्ञापन पत्र देशभरिबाट ज्ञापन पत्र पठाएर संघीय गठबन्धनले व्यवस्थित रूपमा आन्दोलनको थालनी गरेको छ र जेठको 1 गतेका दिनबाट हामीले राजधानी केन्द्रित आन्दोलन गर्यौं। हामीले भनेका छौँ यो संविधान विभेदकारी छ, यो संविधान प्रतिगामी छ, यो संविधानले उत्पीडित जनताहरूलाई न्याय र समानता दिएको छैन, यो संविधान जातिवादी छ, नस्लवादी छ, एउटा नस्ल एउटा जातिका पनि सत्ताधारीहरूको स्वार्थमा मात्र निर्लिप्त भएको छ, यो संविधान कामै लाग्ने किसिमको छैन, यसलाई पुनर्लेखन गर्नुपर्छ। हामीले यो भनेका छौँ। अनि सिंहदरबारका सत्ताधारीहरूले के भनेका छन्? होइन, यो संविधानमा सबैले सबै थोक पाइसके, अब दिनुपर्ने केही पनि बाँकी छैन र यो संविधान संसारकै सर्वोत्कृष्ट संविधान हो, उनीहरूले यो भनिरहेका छन्। हामीले संघीय गठबन्धनको तर्फबाट भेटौँ न त एकचोटि आम्ने सामने भनेर राजधानी केन्द्रित आन्दोलन गर्यौं। राजधानीमा जम्मा भयौँ, सिंहदरबार घेर्यौँ। सिंहदरबारमा संसारको सर्वोत्कृष्ट संविधान जारी गर्यौँ भनेर गर्जिने सिंहहरू देखा पर्छन् कि हाम्रो कुमारजीले भन्नुभयो जस्तो उनीहरू माइनस भएर आयो भने हामी पनि माइनसै भएर प्रस्तुत हुनु पर्ला, त्यहाँ प्लस रिजल्ट आउँछ होला भन्ने हाम्रो सोच थियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सिंहदरबारभित्र त्यो गर्जन जस्तो हामीलाई लागेको थियो, सिंहहरू रहेनछन्, स्याल मात्रै रहेछन्। उनले कराएको त स्याल हुइया मात्रै रहेछ। संसारको सर्वोत्कृष्ट संविधान भनेर रेडियो, टिभी, सारा अखबारमा उनीहरूले दिएको आवाज त त्यो स्याल हुइया मात्रै रहेछ। सिंहदरबारमा सिंह देखा परेन, उनीहरू माइनस भएर आउन सकेनन् त्यहाँ। त्यसपछि हामीले 15 दिनसम्म काठमाडौँ उपत्यकाको पाटन, भक्तपुर, काठमाडौँका चप्पा चप्पा गल्ली गल्लीमा हामीले कहीँ भेटिन्छ कि भनेर खोज्यौँ, स्यालहरू कता बेपत्ता कता बेपत्ता। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले हामीले अझै कडा सङ्घर्ष, अझै व्यापक र अझै गहिरो ढङ्गले सङ्घर्षलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। अघि नै मैले भने, अहिलेका सत्ताधारीहरू जसले संविधान जारी गरे उनीहरूलाई गुरुङहरूको भोट असाध्यै मनपर्छ। यहाँहरूले भोट नदिकन यहाँबाट कुनै सत्ताधारी जितेर गएको छैन। गुरुङहरूको भोट असाध्यै मनपर्छ, तर गुरुङहरूको पहिचान झल्कने तमुवान मन पर्दैन। गुरुङहरूको पहिचान दिने तमुवान मन पर्दैन। तिनीहरूले इमान्दारी साथ भन्न सक्नु पर्यो, हामीलाई गुरुङको भोट पनि मन पर्दैन। हिम्मत छ? कसैले हिम्मत गर्दैन, किनकि गुरुङको भोट नपाइकन